नमस्कार साथीहरू, आज निकै नै राम्रो अङ्कले चाहिँ हाम्रो मार्केट बढेको छ भने यस हप्ताभित्र अब हाम्रो मार्केटले के कस्तो संकेत देखाउन सक्छ, कतिसम्म जान सक्छ र कहाँबाट पोटेन्सियल रेजिस्टेन्स हामीले देख्न सक्छौँ भनेर आजको यस भिडियोमा हामीले हेर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। सबभन्दा पहिला त हामीहरूलाई कङ्ग्रेचुलेसन हैन, हाम्रो सेभेनको अध्यक्ष चाहिँ चयन भइसक्नुभयो, सन्तोष नारायण श्रेष्ठज्यू बन्नुभयो भनेपछि अब हामीहरूले धेरै चाँडै नै आइपिओहरूको एप्रुभल पाउन सक्छौँ अनि त्यसको लागि एप्लाई नै गर्न सक्छौँ। आज चाहिँ हाम्रो मार्केट चाहिँ 33.4 अङ्कले बढेको छ भने 1.24%ले हाम्रो मार्केट चाहिँ बढेको देखिएछ। खासै सुरुमा मार्केटले अलि सुस्तै बिस्तारै बिस्तारै हिँडेको थियो भने त्यसपछि हाम्रो एउटा 1 बजेबाट एक अलि साइडवे हिँडेर राम्रै माथितिर अङ्क गएर क्लोज गरेको हामीले देख्न सक्छौँ। भल्युमको कुरा गर्न सक्नुहुन्छ भने लगभग 7.5 अर्बको कारोबार चाहिँ भएको देखिएछ अनि अलमोस्ट राम्रै राम्रै भल्युम हामीले देख्न सकिरहेछौँ। भनेपछि अब यस हप्ताभित्र के हुन सक्छ, भोलि चाहिँ के होला भनेर हामीले अहिलेको अब टेक्निकल चार्टबाट हेरौँ। हामी आइसकेछौँ चार्टमा। चार्टमा हेर्न सक्नुहुन्छ भने सुरुमै हामीले क्यान्डल हेर्छौँ भने हिजैको दिन हामीलाई एउटा राम्रो डोजी क्यान्डल चाहिँ ड्रागन फ्लाई डोजी क्यान्डल चाहिँ बनाएको थियो भने आज फेरि पनि हामीलाई ह्यामर क्यान्डल चाहिँ फर्म गरेको रहेछ। भनेपछि क्यान्डललाई हेर्नुहुन्छ भने एउटा राम्रो सङ्केत हामीले मार्केटमा आएको छ भनेर देखाइरहेछ भने मैले अलरेडी होइन यो जुन त हाम्रो रेजिस्टेन्स जोन नै हो नै, मैले अलरेडी यो जोन सपोर्ट जोन अहिले निकै नै राम्रो सपोर्ट जोन हो भनेर भनेको थिएँ अनि ठ्याक्कै त्यही नजिकबाट हाम्रो प्राइस रिजेक्ट भएर माथितिर गएको हामीले देख्न सकिरहेछौँ। भनेपछि यो नै एउटा हाम्रो राम्रो सेन्टिमेन्ट हो। ओभरअल ट्रेन्डको कुरा गर्दाखेरि हाम्रो ट्रेन्ड चाहिँ ओभरअल चाहिँ पोजिटिभ नै छ, हामीले जहिले पनि देख्ने गर्छौँ। यसको लागि मैले 200 EMA ले नै हामीले हेर्न सक्छौँ। 200 EMA को ठ्याक्कै हाम्रो पुरा चार्ट माथि नै छ, त्यसले हामीलाई पोजिटिभ सेन्टिमेन्ट ओभरअल ट्रेन्ड देखाइरहेको छ। एउटा सानो कन्सोलिडेसन हामीले मार्केटमा देखिरहेको छौँ। यो अप्पर रेजिस्टेन्स र हाम्रो लोवर यो बिचमा हाम्रो मार्केट चाहिँ साइडवे हिँडेको हामीले देख्न सकिरहेछौँ। भनेपछि यो सपोर्टबाट फेरि पनि मार्केट उठेर धेरै जसो चान्स छ कि यहाँसम्म पुग्ने हो भनेर यसको हामीले अहिले इन्ट्राडेबाट नै कुरा गर्नेछौँ, भोलि मार्केट के होला भनेर। इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरले नै हाम्रो ठ्याक्कै ओभरसोल्ड जोनबाट अब ठ्याक्कै क्रस गर्न ब्लू लाइनले यसलाई क्रस गरिदियो भने हाम्रो राम्रो सेन्टिमेन्ट धेरै जसो आउन सक्छ अनि हाम्रो मार्केटले फेरि पनि यति बाटो ट्राभल गर्न बाँकी नै रहन्छ। भनेपछि राम्रो सेन्टिमेन्ट हामीले मार्केटमा देख्न सक्छौँ। अनि यो जोनमा हाम्रो भल्युम बढ्यो भने धेरै जसो चान्स हुन्छ कि यही टाइममा हाम्रो मार्केटले यो जोनलाई ब्रेकआउट नै दिन सक्छ। किनभने मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट अध्यक्ष बन्नु चयन बन्नुभयो त्यो चलिरहेछ। अनि त्यसपछि हाम्रो मार्केटले यहाँसम्म बढे पनि हाम्रो अहिले पनि मार्केट ओभरसोल्ड जोन नजिक नै छ भनेपछि त्यो नि एउटा हाम्रो पोजिटिभ सेन्टिमेन्ट हो। एउटा कुरा गर्दाखेरि हाम्रो मार्केटको साइडवेको कन्फर्म गर्नलाई हाम्रो एडिएक्स होइन स्ट्रेन्थ मार्केटले देखाउँने गर्छ, जस्तो 19.42मा मात्रै हो जसले हामीलाई मार्केट हाम्रो साइडवे हिँडेको छ हामीले त्यो नै भनिरहेछ भने चाहिँ लङ टर्ममा भनेपछि हाम्रो धेरै जस्तो यो रेजिस्टेन्स हामीलाई अहिले पनि एक्टिभ नै हो भनेर यहाँबाट प्राइस रिजेक्सन धेरै जसो पल्ट भएको छ भनेर हामीले अहिले पनि योलाई नेग्लेक्ट गर्नुहुन्न, यहाँबाट प्राइस रिजेक्सन हुनसक्छ भनेर हाम्रो एडिएक्सले नै भनिरहेको छ, हामीले हेर्न सक्छौँ। अब भोलि पर्सिको मार्केटमा के हुन्छ भनेर हामीले इन्ट्राडेको टाइम फ्रेमबाट हेरौँ। ओके, हामी आइसकेछौँ इन्ट्राडेको टाइम फ्रेममा। इन्ट्राडेको टाइम फ्रेममा नि हामीले त्यही कुरो हाम्रो यही जोनबाट रिजेक्सन भएको प्राइस जोनहरू हाम्रो यहीँ छ भने रेजिस्टेन्स जोन भने हाम्रो अहिलेको सपोर्ट जोनहरू यहीँ देखेको छ। अब हाम्रो मार्केट यहाँ नआइकन यहीँबाट हाम्रो मार्केट अलि सपोर्टभन्दा अलि माथिकै यतिको सपोर्ट लिएर मार्केट बढेको छ, हामीले देख्न सकिरहेछौँ। यताको सपोर्ट लिएर अगाडिको अनि मार्केट बढेको देखिरहेको छौँ हामीले। भनेपछि हाम्रो रेजिस्टेन्स जोन एकदमै नजिक नजिक हामीले देख्न सकिरहेछौँ। त्यसपछि हाम्रो मोमेन्टम इन्डिकेटरको कुरा गर्नुहुन्छ भने मोमेन्टम इन्डिकेटर नै ओभर बाउट जोनतिर हिँडिसकेछ, यहाँबाट हेर्न सक्नुहुन्छ भने। अनि ओभर बाउट जोनमा मार्केट स्ट्रेन्थफुल भयो भने कहिलेकाहीँ बस्ने गर्छ, तर मार्केट हाम्रो साइडवे हो भनेपछि यो जोनले हामीले धेरै जसो ठुलो रोल प्ले गर्ने हो। अहिले पनि हाम्रो मार्केटले साइडवे नै हिँड्न भनेर अहिले पनि हाम्रो इन्ट्राडेले त्यही कुरा देखाइरहेछ। अनि हाम्रो एडिएक्स नै 23.46मा मात्रै रहेछ। अनि चाहिँ खासै स्ट्रेन्थ मार्केटमा अहिले पनि हामीले देख्न सक्दैनौँ। अनि चाहिँ अहिले पनि हाम्रो मार्केट धेरै जसो सिग्नल साइडवे हिँड्नको कोसिस गरिरहेछ भने यो रेजिस्टेन्सबाट धेरै जसो ठोक्कर तलतिर खाएर ठोकेर तलतिर आउन सक्छ। बुलिङ्गर ब्यान्ड्स नि हाम्रो इन्ट्राडेमा एकदमै न्यारो हामीले भएको देखिरहेको छौँ। साइडवेतिर बिस्तारै बिस्तारै साइडवे हिँडेको हामीले देख्न सकिरहेको छौँ। इएमए क्रस हेर्नुभयो भने इएमए क्रसले चाहिँ बाइङ सेन्टिमेन्ट दिएको छ, हामीले हेर्न सक्छौँ। अझ पनि कन्फर्म बाइङ सेन्टिमेन्ट हाम्रो इन्ट्राडेमा आइरहेछ नि हामीले देखिरहेछौँ। भनेपछि अहिले राम्रै हो, मार्केट यहाँ जोनसम्म जान सक्छ भनेर हाम्रो धेरै जसो कन्फर्मेसन आइरहेछ। यो जोनसम्म हाम्रो मार्केट पुगेर अहिले पुग्छ भनेर, पुग्न सक्छ भनेर हामीले अहिलेको सङ्केत हामीले देख्न सकिरहेछौँ। अझै हामीले अझै डिपमा हेऱ्यो भने, अझै डिपमा हेर्नुभयो भने हाम्रो मार्केटको राम्रै सङ्केत हामीले देख्न सकिरहेछौँ। मार्केट पोजिटिभ सङ्केत दिएर बढ्ने गरिरहेछ। भनेपछि अलमोस्ट हाम्रो मार्केटले यस हप्ताभित्र राम्रै सङ्केत हामीले पाइरहेछौँ मार्केटको। भनेपछि अहिले पनि हाम्रो यहाँ मिनिमम टाइम फ्रेममा नि हाम्रो खासै रेजिस्टेन्स जोन छैन भने मार्केटले यो जोनसम्म धेरै जसो पुग्न सक्छ। 15 मिनट चार्टले इन्ट्रा ओभर बाउट जोनमा देखाए पनि हाम्रो मार्केटको स्ट्रेन्थ चाहिँ 29 लगभग लगभग 30 को हामीले देख्न सकिरहेछौँ। भनेपछि राम्रै सेन्टिमेन्ट अहिले हामीले मार्केटमा देख्न सकिरहेछौँ। हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गरेर जानुहोला। हस्, have a happy trading and thank you for watching my video.